धमलाको हमलाबाट हमला गर्ने ऋषि धमलालाई आज म हमला गर्दैछु। आउनुहोस्, सुरु गरौँ हमला।
ओके ल साउन्ड। 1 2 3 4।
सर, साँझ दिउँसो।
साँझ दिउँसो बिहान छैन। ल ल साउन्ड साउन्ड।
सर,
1 2 3 4। दाइले गाउनुहोस्, दाइले हो एट्याकिङमा जानु त, एट्याकिङमा। यस छोडा अझै अझै। यस नचिन्ने त को होला र ऋषि धमला। यस हो। अब उता देखाउनुहोस् नचिन्ने को भनेर।
नमस्कार दर्शकवृन्द, धमलाको हमलाबाट सबैलाई हमला गर्ने ऋषि धमलाजीलाई आज अन्जली अधिकारीले हमला गर्दैछ। आउनुहोस्, सुरु गरौँ हमला।
म्युजिक। बोर्डिङमा जाउँ, बोर्डिङ जाने हो।
देशमा किन विकास हुन सकेन, किन समृद्धि हुन सकेन, जनता जान्न चाहन्छन्।
रेडी 1 2 3 4। दाइ हाँस्नु है, हाँस्नु है, ह्याप्पीली है। ओके अब एकछिन दाइतिर है। अब दाइ छ नि, हजुरले चाहिँ अब के गर्नु भने नि, हजुर अहिले गीत गाइरहेको छु नसोच्नु, हजुरले डाइलग बोलिरहेको छु, उसँग उसको क्वेसनको आन्सर दिइरहेको छु भनेर सोच्नु होला। र उसँग चाहिँ त्यो उसले उसको आन्सरको क्वेसन एकदम प्रतिवाद गर्नु होला हजुरले है त। म यस्तो हुँ, हजुरको एटिट्युड देखिनु पऱ्यो है त यहाँनिर है। ल फेरि एकचोटि जाउँ। ल बोर्डिङदेखि फेरि एकचोटि अन्जलीबाटै जाउँ। ल होइन डायलग परेन, डायलग पछि आउँछ।
डायलग बढी।
त्यो शब्द थाहा छ दाइ हजुरलाई?
यस्तो यो बारेमा मैले कसरी प्रतिवाद गर्नु राम्रो होइन।
यो मिडियामा बोल्ने हेर मेरो आफ्नै पेसा हो
यो प्रतिवाद मैले राम्रो हुँदैन क्या।
होइन, गीत नै त्यस्तै हो दाइ। किनभने हजुरले म यस्तो हुँ भन्ने देखाउनु खोजेको हो नि त, गीतले त्यो भनेको छ,
त्यो एउटा छोटो गर्नु क्या, यसलाई त अरूबाटै गरौँ क्या।
मिल्दैन। यो अरूलाई ऋषि धमला बनाएपछि त ऋषि धमलाको अस्तित्व हुँदैन नि त, ऋषि धमलै हुनुपर्छ यसमा।
दाइ त्यो
त्यही भएर दाइ हजुर
मिडिया दाइ के भन्छ, मिडियामा बोल्ने मेरो एउटा पेसा हो, मेरो कारण फेरिएको नेपाल देश हो। हमला हमला छोडा हमला
मलाई
अच्छा।
नचिनेर को छ यति मात्रै।
नचिन्ने त को छ र ऋषि धमला? हजुर त्यो हजुरले जुन जसरी अरूलाई इन्टरभ्यू लिँदाखेरि हजुर जसरी एटिट्युडमा देखिनुहुन्छ नि, त्यही चिज देखिनु पऱ्यो है दाइ। ल ओके वान मोर एकचोटि ल जाउँ, पुरै पुरै गइदिउँ है त।
ओके।
ल साउन्ड रेडी 1 2 3 1 2 3। रियाक्सन दिनु न बोलेको। हाँसिदिनुहोस् न, मजाले हाँसिदिनुहोस्, मजाले हाँसिदिनुहोस् खोलेर। 1 2 ल दाइ एट्याकिङ।
मिडियामा बोलेर मेरो आफ्नै पेसा हो, मेरै कारण फेरिएको नेपाल देश हो, मेरै कारण फेरिएको नेपाल देश हो। हमला हमला छोडा हमला, हमला हमला छोडा हमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला।
उसलाई हेर्नु, उसलाई हेर्नु, उसलाई हेर्नु। छिटो दे।
दाइ फेरि एकचोटि है, अझै एटिट्युड देखाउनु पऱ्यो कि पछि हजुरले हेर्दाखेरि पनि फिल हुन्छ कि अब अलिक फरक हुन्छ। यो हामी सिङ्गल सर्टमा न्युज सिङ्गल सर्टमा काम गर्छौँ, यसमा चाहिँ धेरै सर्ट हुन्छ कि।
ल।
ल ल ओके, जाउँ जाउँ, साउन्ड साउन्ड। 1 2 3 4। हजुर टाउको हल्लाइनु छ, त्यो तपाईँहरूले फ्ल्यास हान्दिनु है। दाइको पालो आयो अब दाइ भन्नु त।
यो देशमा ऋषिले नै माहौल जमाउँछ, यो देशमा ऋषिले नै माहौल जमाउँछ। हमला हमला छोड हमला, हमला हमला छोड हमला, नचिन्ने त को होला ऋषि धमला, नचिन्ने त को होला ऋषि धमला, नचिन्ने त को होला ऋषि धमला।
यस, फेरि फेरि काम गर्ने मान्छेले नै सधैँ चर्चा कमाउँछ, यो देशमा ऋषिले नै माहौल जमाउँछ। फेरि जाउँ त, साउन्ड साउन्ड सुन। टाउको दाइको पालो आयो दाइ। सत्य तथ्य समाचार दिनु।
सत्य तथ्य खबर दिनु मेरो सधैँ धर्म हो, राजनीति समाचार
मेरै घरमा हो,
राजनीति समाचार त मेरै घरमा हो। हमला हमला छोड हमला, हमला हमला छोड नचिन्ने त को होला ऋषि धमला, नचिन्ने त को होला ऋषि धमला, नचिन्ने त को होला ऋषि धमला।
अनि हाँस न तिमी नि। यस, के छ भने अलिकति अस्पष्ट छ। गाइदेऊ। सत्य तथ्य खबर दिनु मेरो आफ्नो धर्म हो। 1 2, अब त आयो त। हो, सत्य
सत्य तथ्य खबर दिनु मेरो सधैँ धर्म हो,
राजनीतिक
मेरै घरमा हो, राजनीति समाचार त मेरै घरमा हो। हमला हमला छोड हमला, हमला हमला छोड हमला, नचिन्ने त को होला ऋषि धमला, नचिन्ने त को होला ऋषि
पछि के हाल भनिदिनु भाइ?
नचिन्ने त को होला ऋषि धमला।
ओके, अर्को जाउँ त, लास्ट एउटा छ है त। छोटा छोटा लाए पनि मेरो बुढी जाति छ। ओके, छोटा छोटा लाए पनि मेरो बुढी जाति छ।
छोटा लागे पनि मेरै बुढी
मलाई धेरै माया गर्ने जीवन साथी छ।
जीवन साथी
यस,
मलाई धेरै माया गर्ने जीवन साथी छ। हमला हमला छोड हमला, हमला हमला
यस,
छोड हमला,
नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को
छ र ऋषि धमला।
अनि मजाले हाँस्नु दुवैजना मजाले मिलेर हाँस्नु, दुईजना हाँस्नु। ओके, ल। मजाले हाँस्नु दुवै, एकचोटि हाँस्नु।
हमला हमला।
हमला छोड हमला, हमला हमला छोड हमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला।
अब हाँस्नु तपाईँ, मजाले हाँस्नु दिने हो।
तिमी नै हो यो देशमा नेता नेता लडाउने, तिमी नै हो यो देशमा नेता नेता लडाउने। धमला धमला ऋषि धमला, धमला धमला ऋषि धमला, चर्का कुरा नगर भोलि सम्हाल, चर्का कुरा नगर भोलि सम्हाल, चर्का कुरा नगर भोलि सम्हाल।
सत्य खबर दिनु मेरो आफ्नो धर्म हो। आयो दाइ, आयो।
सत्य तथ्य खबर दिनु मेरो सधैँ धर्म हो, राजनीति समाचार त मेरै भरमा हो, राजनीति समाचार त मेरै भरमा हो।
हमला हमला।
हमला हमला छोड हमला, हमला हमला छोड हमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला।
दाइ क्यामेरा नहेर्नु दाइ।
दाइ सुसी जानुहोस् है ओर्लेर।
ल आउनु, ल आउनुहोस् साथीहरू, पधार साथीहरू, ल फलो गर्नु उहाँहरूलाई।
आउनु आउनु साथीहरू, त्यहाँ फलो गर्नु। आउनु त्यहाँ सोध्नु न, सोध्नु न।
सोध्नु सोध्नु।
अलिक नजिक आउनु, नजिक आउनु,
होइन, म हजुर के आउँदै हो रिपोर्टर्स क्लब
जानु त, जानु जानु।
क्वेसन?
ल बोल्नु न, सोध न, सोध न। ल।
दाइ यो कस्तो खालको गीत हो, के खालको गीत हो, सुटिङ भइरहेको कस्तो खालको के हो भन्नु बताइदिनु पऱ्यो।
अब मलाई सबै कुराको जानकारी छैन, सन्तोष देउजालाई सोध्नुहोस्। यो गीतको बारेमा, लोकगीतको बारेमा, लोक भाकाको बारेमा, मेरो बारेमा जुन किसिमको गीत बनाउनु भएको छ उहाँले, लेखकलाई सोध्नुहोस् त।
दाइ तपाईँले किन लेख्नुभयो ऋषि धमला गीत किन लेख्नुभयो?
मैले पहिला पनि यो भनेको छु, यो रेकर्डिङकै क्रममा धेरै कुराहरू आइसकेको छ होइन। आज सुटिङको दिनमा ऋषि दाई मलाई मनपर्ने पत्रकार, नेपालको एउटा ख्यातिप्राप्त पत्रकार, चर्चित पत्रकार मात्र नभएर एउटा इनोसेन्ट मन भएको पत्रकार, उहाँमा चाहिँ एउटा तपाईँको चाहिँ हुन्छ नि मनमा कटुता भन्ने कुरा चाहिँ शून्य रहेको पत्रकारले गर्दाखेरि चाहिँ मैले उहाँको विषयमा मलाई लाग्छ नेपालको साङ्गीतिक क्षेत्रमा कुनै पनि व्यक्तिको चरित्र, कुनै पनि व्यक्तिको व्याख्या गरेर उसको आलोचना गरेर चाहिँ बनेको गीतहरू चाहिँ यो मध्येमै यो पहिलो गीत होला जस्तो लाग्छ। र हामीले यो एउटा चाहिँ नयाँ सुरुवात गर्ने मैले प्रयास गरेको हो। र उहाँ मलाई मनपर्ने मात्रै होइन कि उहाँको अब यो विश्वभरिमै छरिएर बसेका नेपालीहरूलाई मनपर्ने पत्रकार भएको कारणले गर्दाखेरि र उहाँ आफै पनि एउटा अरूभन्दा फरक किसिमले पत्रकारिता गर्ने गर्दाखेरि मैले उहाँको गीत चाहिँ लेखेको हुँ, तयार गरेको
तपाईँले प्रशंसा गर्नुभएको कि दाइलाई उडाउनु भएको?
होइन। यसमा एकदम खुलेर प्रशंसा गरिएको छ, यसमा तपाईँको कमी कमजोरीका कुरा पनि गरिएको छ, यसलाई दाइले पनि सहर्ष स्वीकार्नु भएको छ र यसमा ऋषि दाइको व्यक्तित्व झल्काउने मैले प्रयास गरेको छु।
छ नि, सबैले मन पराएको र मनमा राखेको व्यक्तित्व प्रकाशजीलाई धेरै धन्यवाद।
तपाईँलाई हमला गर्दा कस्तो लाग्यो दाइ? अन्जलीले हमला गर्दा कस्तो लाग्यो
एकदम खुसी भएँ, किनभने म भन्छु जनताको एजेन्डामा जहिले पनि मलाई हमला गरेर मलाई कुनै किसिमको कम्प्लेन छैन, त्यसमा असहमति छैन।
दाइ? तपाईँले बोलमाया हेर्नु भएको थियो उहाँ अन्जलीजीको गीत?
भोलो माया त मैले हेरिनँ, तर चर्चा चाहिँ भएको सुनेको थिएँ, अब हेर्छु।
अब हेर्नुहुन्छ त होइन?